हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम आरामै छु भन्नु पर्यो है। अनि दसैँ पनि नजिकिसकेको छ है। सबै साथीहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु है। अनि त्यसपछि विशेषले भन्नुपर्दा चाहिँ मैले मङ्गलबार विशेष एउटा भिडियो लिने गरेको थिएँ। मङ्गलबार र शनिबार हरेक हप्ता आउने गरेको भिडियो चाहिँ मैले मङ्गलबारको लागि भनेर तयार गरेको थिएँ। मङ्गलबारको लागि भनेर तयार गरेको भिडियो चाहिँ सो रेडी गरेर राखेको अवस्थाबाट फेरि डिलिट भइसकेको, भिडियो हाल्ने बेलामा चाहिँ डिलिट भएको थाहा भयो है। अब अपलोड गर्छु भनेर यसो हेरेको र भिडियो नै डिलिट भइसकेछ। अनि त्यसपछि यसो अब के हाल्ने त भनेर चाहिँ यसो विजया दशमी दसैँ भनौँ न, दसैँ आइसकेको छ। अनि त्यही दसैँको बारेमा यसो दुई चार शब्द हालिदिनु पर्यो भनेर चाहिँ दसैँको शुभकामना दिने अनि यस्तै यस्तै साथीहरूसँग मिठ गफ गर्ने भन्दै आएको है साथीहरू। सो आशा छ साथीहरूले मेरो भिडियो फुल वाच गरिदिनुहुन्छ है, साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आएको। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ मनमा अलिअलि दुःख लाग्यो तापनि होइन, कहिलेकाहीँ त यस्तो भइहाल्छ नि भन्ने पनि लागिरहेको छ होइन। त्यस साथीहरू जे जस्तो भए तापनि मेरो भिडियो फुल वाच गरिदिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, माया पनि गरिदिनु होला भन्न चाहेँ है। अनि हतार हतारमा बनाएको भिडियोलाई नराम्रो पनि नभनिदिनु होला है। सो साँझ पर्न लागेको छ, 6 बजे हाल्ने गरेको भिडियो थियो, त्यही भएर अनि 5:30 6 बजीतिर हाल्थेँ। अनि 5:30 बज्यो, लगभग लगभग 5:30 भइसक्यो भनेर चाहिँ एउटा भिडियो हाल्नु पऱ्यो भनेर भिडियो त तयारी छँदैछ भनेर अपलोडमा गएँ। अपलोडमा जाँदा भिडियो नै डिलिट भइसकेको रहेछ। अनि त्यस कारणले गर्दाखेरि होस्, अब फेरि अर्को हप्तालाई तयार गरौँला नि कुनै भिडियोहरू पालाको डिलिट भइरहेछ भन्दै सानो शुभकामना पनि ल्याउँदै आएको है साथीहरू। सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। अनि फेरि अन्तिममा पनि के भन्न चाहेँ भने मेरो साथीहरू जस्तै मलाई जोइन गर्नुहुने साथीहरू, नगर्नु सक्ने या मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूमा विजया दशमीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु है। अनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला है। सो आफूलाई केयर पनि गर्नुहोला, दसैँ आउँदैछ है। विजया दशमीको यसो शुभकामना आफूले पनि आदान प्रदान गर्न मन लाग्ने साथीहरूले गर्नुहोला होइन। वर्ष दिनको चाड राम्ररी मनाऊ भन्दै म चाहिँ यो यसो ड्युटीबाटै पसलबाटै यसो एउटा भिडियो लिएर आएको छु। सो सबै साथीहरूले हेरिदिनु होला है त साथीहरू। अब म पनि यसो भिडियो अपलोड गर्छु अनि पसल ससल बन्द गरेर चाहिँ अनि घरतिर लाग्दैछु है त साथीहरू। सो सबै साथीहरूले राम्रोसँग दसैँ मनाउनु होला है। यसो नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू अपलोड गर्नु होला। अनि यसो हजुरहरूको भिडियो पनि हेर्न पाऊँ र मैले पनि यसो तयार गरेको भिडियोहरू हेरिदिनु होला भन्दै यसो भिडियोमा युट्युबमा लागु भएको 3 मिनटको समय हद पार गर्न खोजेर पार गरेर चाहिँ मैले एउटा भिडियो बनाएको छु। सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त साथीहरू। ल बाई बाई।